संसारको सबभन्दा मानिसलाई सम्पन्नशाली बनाउने नियममा पर्न जाने भनेको सेल्स हो क्या, होइन? यसमा के छ त भनेपछि एकचोटि एकजना नानी रोबर्ट कियोसाकीको एक सेमिनारमा पुगिन् र उनले सेमिनार सकिने बित्तिकै रोबर्ट कियोसाकीलाई भेटिन् कि उनले भनिन्, मसँग डिग्री छ, मैले भने जस्तो पैसा कमाउन सकिरहेको छैन, यसको निम्ति मैले के गर्ने होला? हजुर संसारभरि एउटा मानिसलाई होइन कसरी सम्पन्न हुन सकिन्छ भन्ने कुरामा हजुरले स्पिच दिइरहनु भएको हुन्छ, यसको निम्ति मलाई पनि केही कुरा भनिदिनु पर्यो भनेर होइन ती नानीले रोबर्ट कियोसाकीलाई अनुरोध गरिन्। रोबर्ट कियोसाकीले भने कि तिमी अहिले होइन कतिमा अध्ययन गरिरहेका छौ? ती नानीले भनिन् कि मैले अहिले डिग्री सकेको छु। तिमीले सेल्सको जुन एउटा कार्य सिक्नुपर्छ भनेर होइन भन्नुभयो रोबर्ट कियोसाकीले। उनले भनिन् कि म यस्तो डिग्री पढिसकेपछि पनि किन सेल्सको होइन काम सिक्नु पर्यो र भन्ने क्रममा रोबर्ट कियोसाकीले भने कि यसैले त तिमीले पैसा कमाइरहेका छैनौ। जबसम्म तिमीले सेल्सको काम सिक्दैनौ तबसम्म तिमीले खासै पैसा कमाउन सक्दैनौ भनेर होइन भनिदिनु भएको थियो कि होइन। त्यसैले के हुन्छ भनेपछि सेल्सको जुन एउटा काम नसिकेसम्म मानिसले होइन भने जस्तो एउटा पैसा कमाउन सक्दैनन् भन्ने कुराहरू प्रष्ट हुन्छ कि यहाँनिर। त्यस्तै गरी आजको मितिमा के छ त भनेपछि मानिसले विभिन्न किसिमका सामानहरू बेचबिखन गरिरहेका हुन्छन्, तर यसमा के हुन्छ भनेपछि 10जना ग्राहकहरूसँग आफ्नो डिल भइसकेपछि पनि एकजनासँग होइन डिल सम्पन्न हुन्छ भने सोच्नुहोस् कि तपाईँ सेल्सको दुनियाँमा अगाडि बढिरहनु भएको छ। तर तपाईँले यदि यो सेल्सको मामुलामा के छ त भनेपछि आफूले यसमा जब 10जना जोडिसकेपछि पनि एकजना मात्रै चाहिँ एकजना मात्र आफ्नो डिल सफल हुन्छ भनेपछि यो सेल्सको नियममा पर्न जान्छ। तर कतिपय अवस्थामा मानिसहरूले बुझ्दैनन् कि हामीले यति धेरै मान्छेहरूसँग होइन 10जनासँग डिल गर्दाखेरि एकजना मात्रै चाहिँ जोडिन जान्छन्, यो सेल्सको काम छैन भनेर मानिसहरूले छोडे भनेपछि पक्कै पनि त्यहाँ होइन सम्पन्न हुनबाट हात धोइरहेका हुन्छन् कि। त्यसैले कुनै पनि चिजको एउटा रुल एन्ड रेगुलेसन हुन्छ क्या होइन। त्यसमध्येको सेल्समा पनि होइन जब तपाईँ कुनै पनि सेल्सको डिल गरिरहनु भएको छ, 10जना मध्येमा मुस्किलले एकजना जोडिन सफल छन् भनेदेखि होइन पक्कै पनि तपाईँ सेल्सको दुनियाँमा अगाडि बढिरहनु भएको हुन्छ क्या। तपाईँले सेल्समा अब केही गर्दै हुनुहुन्छ भन्ने कुराहरू होइन त्यहाँनिर सङ्केत मिलिरहेको हुन्छ। त्यसैले कुनै पनि चिजको एउटा रुल एन्ड रेगुलेसन नियम कानुनलाई हामीले जानेर त्यो चिजको यदि होइन काम गर्न सक्यौँ भनेदेखि पक्कै पनि होइन त्यो चिजबाट हामीलाई राम्रो हुन जान्छ है त।